माछी दाइले जालै हान्यो माछा सर कसम माछा त कति झरो झरो यो त, किनभने बगुवामा हान्नु भएको छ। ऊ जाल हलिन थालिसकेको छ। र यता माछा टिप्ने क्रम एकदम धमाधम। जे होस् पहिलोचोटि हान्दाखेरि जाल पुरै हलिरहेछ, माछा दह्रो परेछ। यस्तो मजा आउँछ नि यतिको माछा। ओहो, ल ठिक छ ठिक छ। माछा बोकी नसक्नु परेछ योचोटि, टन्नै परेछ।
रातो खालको छ।
हेट ल यता ल्याउँ। आहा खोइ त देखाउँ यो एकछिन एकछिन, स्टप स्टप स्टप।
माछा।
हेर्नु यहाँ माछा भनेको यस्तो हो नि, यो हो नि त।
वाउ
हेर्नु यहाँ, ए ल त झरिसक्यो झरिसक्यो।
बाबा ए झर यहाँ।
यो हो नि त माछा मारेपछि यतिको माछा हुनु पर्यो के।
ल ल ल यार माछा हेर कति खालको,
ल ल माको हेर्नु यहाँ माछा यस्तो हो नि त मजा भनेको। ए हेर्नु यहाँ, खै एकछिन यहाँ
हो त कुना ल्याउ भन्ने ठाउँमा हान्थ्यो।
हेर्नु, यहाँ माछाको यस्तो हुन्छ। यी हेर्नु यहाँ, हेर्नु यहाँ यतिको माछा।
कति कति
ओहो फ्राई गरेर चट्ट हो बियरसँग। ए हे
हुनपर्ने होइन,
बवाल हुन्छ है।
बवाल बवाल मजा आएछ। उता माछा जाल हानिसकेको छ, यता अर्को जालबाट माछा टिप्ने क्रममा।
अचार चाहिँ फेरि हो।
ओहो एकदम
माछा टिप्ने थोरै भयो क्या मान्छे।
माछा टिप्न चाहिँ अलिकति मैले पनि हतार गर्नुपर्ने हुन्छ।
तिमी हातमा हाल,
होइन एउटा हात हाल्ने हो।
मेरो खुट्टा हाल,
टाउको हाला है,
टाउको हाल होइन।
यो जाल एकदम राम्रो छ माछा टिप्नलाई।
तिमीहरू त हात खाली हुँदैन अडुटे जाने त।
अब हामीलाई पो गाह्रो हुनु त यार।
यतिको माछा त अनि के हो, एक घन्टामा हामी त
हो के, तर उसले टिप्नु मान्दैन नि त सानो।
त्यही त भने क्या।
नवीन दाई चाहिँ टिप्नुहुन्थ्यो क्या।
त्यसलाई ल्याएको भए हुन्थ्यो,
आउनै खोज्दैन।
डराउँछ
झाडी देखेर त्यो आत्तिको।
टिपा टिपा केटा लगेर खाउ लगेर जाने।
ल यो मलाई भिडियो स्टप पनि गर्न मन लागेन, किनभने माछा यस्तो परेछ, अर्को जाल आइसकेको छ यहाँ।
रोक्नु हुँदैन।
यहाँ पनि माछाको ठुल्ठुलो हो
यो हाम्रो भाइ रिसाउँछ क्या, यो टिपेन भने रिसाउँछ भन्नाले मन दुखाउँछ क्या।
यतिको माछा। हेर्नु यहाँ माछा, हेर्नु यहाँ जालमा दुईटा माछाबाट एकदम हाम्रो यहाँ हाम्रो सुदूरपश्चिम अञ्चलबाट हान्नुभएको उत्कृष्ट जाल प्रदर्शनबाट यति राम्रो माछा प्रहार।
तर हानिन्छ अनि टिप्दिनु हुन्छ। हो नि त, हान्नेलाई गाह्रो हुन्छ नि त होइन भाइ।
हो यो हो नि त।
भाइ अस्तिको सुकुटी बनायौ हो?
सकिसक्यो अरे खाइ
सुकुटी चाहिँ चाख्न मन लाग्यो, बनाएर राख्छ त लिँदा कस्तो हुँदो।
ल।
अब
ए गहिरो रहेछ त यहाँ त, त्यो ल्याउ ल्याउ माछाको
माछा काका एकचोटि माछा एकचोटि सर्ट पहिलोचोटिको हानाइ हो यो।
लट।
एकचोटिमा लगभग एक केजी माछा परिसकेको छ।
त्यो यहाँ त डुबिन गहिरो रहेछ।
गहिरो भए पनि केही छैन, चिप्लो चाहिँ झार्दिनँ हौ दाजु यार, झाऱ्यो भने मेरो मोबाइल लैजानु।
मोबाइल चाहिँ नझार है फेरि, लान्छु थोत्रो मोबाइल लान्छु।
थोत्रो मोबाइल ओ दा भनिदिनु न यार।
15 प्रो म्याक्स हो।
14 प्रो म्याक्स हो।
छुट्टी नै हो।
अनि ए उता माछा हानिसकेको छ। ए माछा भन्ने यहाँ अब टिप्नुको हैरान। माथि मान्छे छन्, उहाँ हेर्नु, उहाँ उहाँ हेर्नु दर्शकहरू पाँचजना।
जुम गर्दा पनि हुन्छ।
जुम गरेर देखाइदिएछु। यी पाँचजना मान्छे कामै छैन यी मान्छेकै। यिनीहरू के हो यो? हेरेका हेर, माछा मारेको हेरेका। आमा यहाँ आएर माछा टिप्न आउनु छैन होइन। यहाँ माछा हानिरहेछ, हामी दुःख गरिरहेछ यो। ए रमाइलो, किनभने चाहिन्छ सबैजना यहाँ आयो भने अहिले फेरि यहाँ पुलिस सुलिस आएर यहाँ केस हान्न सक्छ नि त। अब माछा हानिरहेछ, यी माछा परिसकेको छ, हानिसकेको छ। यहाँ काकाले यहाँ हेल्प गर्नुहुँदैछ। माछा उफ्रिँदैछ जालभित्र, ठुलो ठुलो एकदम राम्रो ठुलो माछा। ओहो यो ब्रोले एकदम राम्रो हानेछ माछा प्रदर्शन। उता हाम्रो दाजुले पनि हानिसक्नु भएको छ। ओहो हो माछा यहाँ ल्याउनु त टिप्नु यहाँ हो, यहाँ यो हो नि त। यो माछा टिप्नु, माछा टिप्नु, छिटो छिटो गरेर हामी टिपेर गइहाल्नु पर्ने हुन्छ यहाँ धेरै बेर।
ए कताको चाहिँ टिप्नु हो? त्यता टिप्नु कि यता टिप्नु?
अब यहाँ क्यामेराम्यानले पनि यो माछा टिप्नु पर्ने छ, किनभने माछा टिप्ने मान्छे बहुत कम भएको कारणले।
त्यता टिप्नु कि यता टिप्नु?
ए काका यो त हतार भइसक्यो, माछा टिप्नु पर्छ। अब म टिप्न सकिहाल्छु नि। माछा हेर्नु यहाँ कति राम्रो ढुङ्गामा। ओहो हेर्नु यहाँ माछा, या यस्ता राम्रा माछा मार्न पाइयो यहाँ दिगु आएर। अनि के चाहियो, म यताको टिपिहाल्छु नि यार, म एक्लै भ्याइदिन्छु।
कता चाहिँ टिप्नु भाइ? त्यताको टिप्नु कि यताको?
ल एकदम माछा टिप्नु म यता भिडियो खिच्नुपर्ने हुन्छ, किनभने यस्तो राम्रो सिनमा यो माछा टिप्ने। ओहो बबाल आएछ यहाँ भिडियो। यो माछा टिप्ने हतार हतार एकदम, किनभने हामीले रमाइलो।
एक थाक त आइसक्यो त नि।
एक छाका ए माछा हेर्नु न यहाँ, यो भनेको दुईचोटि हान्दाखेरि यत्रो माछा। अनि दामी ठाउँमा आयो, हेर्नु यहाँ उफ्रेको, हेर्नु यहाँ माछा उफ्रेको। हो यहाँ चाहिँ माछा मार्दैछौँ हामी।
ल अलिक माथि जाउँ।
त्यहाँबाट चाहिँ एकदम 15 प्रो म्याक्सबाट 15को जुममा यतिको जुम देखिन्छ। यो बियर खाँदै अनि एकजना गफ गर्दैछन्, एकजना चिसो खाँदैछन्, दुईजना बियर खाँदैछन्, एकजना हात हलाउँदैछन्।
केटाहरू के गर्दैछ माथिबाट?
ल एकजना के हो त्यो सुस्त, ए को हो त्यो बाग्लुङ? ए ठिक छ ठिक छ।
ल फेरि हाम्रो थापा दाजु हाम्रो माछा मार्ने क्रममा जाल हान्न आँट्नु भएको छ। म पुरा क्या उद्घोषक जस्तै गरेर बोल्दैछु। अनि यो घाम डुब्ने मौसममा यति राम्रो कालो बादललाई टक्कसँगले घामलाई ती कालो बादलले छोपेको अवस्थामा यता काका टक्क हिँड्नुहुँदैछ यहाँ बाटो माछाको झोला बोकेर, अर्को यता जाल हान्ने बाती। ए यता दाजु यहाँ माछा टिप्ने ढुङ्गा खेल्नुहुँदैछ। यस्तो राम्रो बगुवा पानी छ सरर बगेको। अनि दाजुले जाल हान्दै माछा चाहिँ कहाँ टिप्नु यहाँ जाल हानेर? ऊ काका लडिसक्यो यहाँ, काका उठो उठो, यसरी लडेपछि त भिडियो भाइरल हुन्छ नि हौ।
चिप्लो रहेछ यार।
बेला बेला लड्नु यता राम्रो हाँसा आयो यताबाट।
तेरिका सब भिज्यो यार।
ल ठिक छ, यत्तिको भिज्नु पर्यो, यत्तिको भिजाइ चाहिँ हुनु पर्यो भिडियो भाइरल हुनलाई।
चिप्लो रहेछ यार। अब ज्यान छोड्यो है।
काकाले जाने जाने लडे जस्तो लाग्यो।
ऊ उताबाट लड्दैछन्, बाटो चिप्लो छ, म लड्नु भएन किनभने म लडिसकेको मान्छे हो।
तिमी लड्ला है।
सर्ट नलडे त्यो मोबाइल भयो मान्छे।
यो दाजुले यो दाजुको मोबाइल हो नि त भिडियो बनाएको, 15 प्रो म्याक्स हो।
15 प्रो म्याक्स केही हुँदैन, पानीमा पसे पनि थाहा छैन।
हुन त ढुङ्गामा ठोकिनु भएन। काका लडेर एकदम होइन,
ढुङ्गा पसे पनि केही हुँदैन, गाडीको टायरले कुचाएको देखेको छैन।
तर काका यार तपाईँले लास्ट ह्यान्डसम देखेको छ भिज्दा पनि। माछाको झोला बोकेर यस्तो राम्रो देखेर काका यता हेर्नु त। ऊ काका केही नखाइ झ्याप।
चिप्लो छ।
काका एकदम मजाको मान्छे, एकदम मिलनसार मान्छे।
कस्तो अर्कै देखेको माछै देखेन चस्मा लाएर।
माछा नदै।
Hello hello, माछा खान आउनुहोस् है गाइजहरू।
Hello hello hello, ओके.
ल कोरियामा हुनेहरूले सम्पर्क गर्नुहोस् है माछा खानालाई।
ओ हो दाजु, हाम्रो के अरे सङ्घारे ग्रुप, सङ्घारे ग्याङ।
युट्युब हाम्रो के छ र च्यानल भङ्गारी ग्रुपमा गएर चाहिँ युट्युबमा गर्नु, माछा खान मन लाग्नेले तल कमेन्ट गर्नुहोस्।
हजुर ओके। कमेन्टमा तपाईँहरूले लेख्नु पर्यो माछा कत्रो चाहियो, त्यही अनुसारको जाल हान्न हामी आउँछौँ।
ठुलो पारिसक्यो छुट्टीमा।
उता माछा परिसकेको छ, हामी यहाँ पानी चिप्लो के अरे बाटो ढुङ्गा चिप्लो भएर त्यहाँ हेर्ने दर्शकहरू त्यहाँ हुनुहुन्छ। ए दर्शकहरू, तिनीहरू दर्शकहरू किन चाहिन्छ भने दर्शकहरू चाहिन्छ क्या। माछा टिप्नलाई हतार छौँ हामी एकदम, माछा मार्नलाई एकदम के मतलब सबैजना रमाइलो के माछा मार्नलाई होइन। ऊ उता जाल हानिसक्नु चाहिँ यता जालमा माछा टिप्दै अनि सकिन्छ त। पूर्वेली पश्चिमी सबै चिज ठाउँको मान्छेहरू भेला भएपछि कहाँ सकिन्छ। यता माछा परिसकेको छ किनभने जाल हलिँदैछ, जाल हलिनु भनेको माछा धेरै पर्नु हो। अनि माछा
छैन छैन।
ल ठिकै छ, सबैचोटि पर्नुपर्छ भन्ने छैन। अनि यो यस्तो लाग्छ कि आफ्नै नेपालको देशको एउटा बगरमा आएर आफ्नै ठाउँमा माछा मारे यस्तो फिल हुँदा होइन। अनि टक्क दाजुभाइ भेला भएर सर्ट माछा मार्दाखेरि भिन्दै मजा क्या। अनि ती माथि साँझ घाम डुब्ने अवस्थामा अनि टक्क यस्तो दामी जाल हान्दो रहेछ नि हाम्रो। ओहो ए त्यो रोटी जस्तो गोलो जाल हान्दाखेरि त अनि यस्तो दामी देखिने। ए माछा टन्नै परेको छ योचोटि, किनभने हलिँदैछ जाल। योचोटि ढुङ्गै मात्र आयो, दुईटा परेछ। यति भने पनि टिप्नु पर्ने हुन्छ किनभने
जालको इज्जत राख्नु पऱ्यो नि।
जालको इज्जत राख्नु पर्यो। माफ गर्नुलाई यो अहिले समय भनेको पुरा माछा मार्ने क्रममा लामो लामो क्लिप लामो लामो भिडियो हुँदैछ, केही छैन। अझ रमाइलो रमाइलो इन्ट्रेस्टिङवाला भिडियो क्लिपहरू बन्दैछन्।
क्यामराम्यान सहित लिएर कहाँ त्यतिकै हो त अनि।
ए अनि यस्तो यस्तो रमाइलो अनि टक्क अनि कपाल सपाल अनि टक्क काटेर।
त्यहाँ छ है तिमी भागे नेउपानेको भाइ हो कि क्या हो?
ए भाग्य नेपालीको नाम नलिनु, त्यो मान्छे हावा हो।
तिमी त भागे नेउपानेको भाइ चिलायो यार।
ल ठिक छ, अब अझ म राम्रो राम्रो क्लिपहरू देखाउँछु है त। हाम्रो दाजु माछा कहाँ हान्ने त, कहाँ छोप्ने, कहाँ धेरै माछा छन् एकदम निहाल्दै हेर्नु। यहाँ हिँडाइ पनि यस्तो लाग्दैछ कि
दिलीप रायमाझी जस्तै देखेको छ।
पुरै क्या। ए दिलीप रायमाझी हिरो नि त नि हौ। हिँडाइ हेर्नु न, जाल बोकाइ हेर्नु, यता माछा बोकाइ यता जाल बोकाइ, एकदम राम्रो ठाउँ
ल हेर उता हेर माछा भाइ।
है। यहाँ माछा सबै छेउछेउमा आइसकेछन्।
म उठाइदिनु एउटा समाइदिन्छु म।
ल त ल त माछा समाउन खोज्नुहुँदैछ। माछा समाउनु भयो भने तपाईँलाई एउटा उपहार हुनेछ। भेट छुन चाहिँ छुनुभयो कसम एउटा चाहिँ समाउनु त।
तिमीहरू मसिनो
खोइ एउटा भए पनि यो हातले समाउन सफल हुनुभएको छ त। ओके ल दामी, जे पनि समाउन समाउनु भयो नि। उता जाल हान्दैछ भाइले। त्यो भाइले यस्तो हान्दा पनि गोलो चन्द्रमा जस्तो गोलो जाल हानेको चाहिँ अनि माछा नपरेर हुन्छ।
पानी पनि तातो छ यार।
पानी त नि गर्मी कस्तो छ नि, हेर्नु न यहाँ माछा यस्तो यस्तो माछाहरू छ। हाम्रो थापा दाजुले फेरि एउटा जाल प्रहार गर्नुभएको छ। अब हेर्नुपर्ने छ त्यहाँ माछा कति पऱ्यो भन्ने। तर यो जुन हामीले जाल हान्दैछौँ यो पानी एकदम सङ्लो, तर ढुङ्गा देख्न सक्नुहुन्छ होइन। अनि तपाईँहरूलाई एकदम हामी राम्रो राम्रो एकदम राम्रो राम्रो धेरै धेरै माछा मारेर तपाईँहरूलाई देखाउनेछौँ। अनि यसरी जालमा यत्रो यत्रो माछा पर्दैछ। माछा भनेको टन्नै रहेछ यो खोलामा, किनभने हेर्नु न जालमा माछा उफ्रेको देख्न सक्नुहुन्छ यहाँ। यो जालमा माछा सानो छ त, अनि यस्तो माछा हामीले कति
भाइ यो चोकमा हान त, यहाँ त्यहाँमा गएर माछा टिप्नु पर्यो।
भाइ यो उयो हाना अरे। अनि यो माछा हामीले टिप्नु पर्ने हुन्छ।
यो चोकमा हान त।
कहाँ टिप्नु भन्ने कुरा हो? यो माछा कहाँ टिप्नु हो? काकाश्री किन एकदम साइलेन्ट बस्नुभयो?
होइन, यो माछा टिप्ने ठाउँ
म सोच्दैछु क्या,
अलि माथि
माछा टिप्नलाई किनभने पानी नै पानी, जताततै पानी भएको कारणले
हो सही ठाउँ।
माछा टिप्नलाई चाहिँ अलिकति समस्या भयो।
ढुङ्गा छ क्या, यो झिक्ने भनेको
ठिकै छ। यो पानीले गर्दा कति राम्रो भिडियो आयो क्या।
हो, बबाल छ।
बब्बालाई
पानी कम भएर अल्झिन्छ है भाइ जालो।
योभन्दा पानी धेर थियो।
पहिले
पहिले यहाँनिर ठुल्ठुलो पारेको हो नि त हामीले, अहिले पानी कम भयो क्या।
ए
यहाँ तल ठुलो एउटा छ।
उता जाल हानिवरी माछा यहाँ टिप्नु हुँदैछ र त्यहाँ जाल हानिसकेको छ। जालमा माछा अब
आहा टिप।
बबाल हान्दो रहेछ नि ब्रोले। घाम डुब्ने अवस्थामा दा कस्तो हुँदैछ? फाइनली माछा टिप्ने ठाउँ भेटाइयो।
यत्रोजना 12 जना छ नि, 12 जनाको लागि चाहियो त 6 केजी त चाहियो। माथि पर्छ नि भाइ, होइन? माथि पर्छ नि, हो। अस्ति त्यहीँ पारेको हो, त्यो त पारेको, धेरै पारेको। कतिचोटि हानेको अरे? दुई तिनचोटिमा 5-6 केजी।
कस्तो क्या
छैन।
यहाँ छ भाइ ठाउँ, यहाँ।
यहाँ रहेछ ल।
यहाँबाट भागेर गएको माछा नि त्यसलाई।
ठाउँ बनाउँदै यता पनि रहेछ त माछा टिप्ने ठाउँ त। यता एकदम सानो सानो कोप्चाहरूमा यसो ढुङ्गा जमेको ठाउँमा यस्तो माछा टिप्नु हुँदैछ। एकदम माछा मार्न दुःखै छ, किनभने यस्तो चिप्लो ढुङ्गा छ अनि होसले हिँड्नुपर्छ होइन। त्यही भएर सबैजनाले लाइक, सब्सक्राइब अनि सेयर चाहिँ गरिदिनु होला, किनभने यति मेहनत साथले हेर्नु यहाँ। अब तपाईँहरूलाई म देखाउँदैछु ठुलो माछा, ठुलो माछा, यतिको माछा त हो हेर्नु यहाँ। यो माछा त अनि यतिको माछा अनि कम्ती मजा आउँछ त। हेर्नु यहाँ कत्रो माछा छ यहाँ पल्टिँदैछ। यो तपाईँहरूको लागि हेर्नु यहाँ यत्रो माछा पर्दैन, लाइक आएन भने त नि मजा हो त।
यो त सानो हो नि भाइ, अझै ठुलो आउँछ।
अनि अझै ठुलो आउँछ अरे। यो माछा हेर्नुहोस्, यो माछा हेर्नुहोस्, मेरो हातमा मुठी भएको छैन होइन।
यो अर्कै माछा हो यो।
यसको मुख हेर्नुहोस्, ह्यान्डसम रहेछ यार।
राम्रो त है, असला जस्तो छ नि
कति राम्रो माछा हेर्नु न।
यो। त्यसकै जात हो।
मलाई मारी छैन तैँले, पक तँलाई मैले जानेको छु। पक पक त नेपाली। उइ माछालाई त यसले के भन्दैछ क्या, त नेपाली होस्, पक तँलाई मैले जानेको छु।
भाइको भिडियोमा बोल्ने स्टाइल के हो? खतरा छ त हौ, यो त भाइरै हुन्छ।
परेछ त है।
माछाले पनि के के भन्छ यार।
हो।
ठुलो माछा परेछ। अनि अहिले हाम्रो लगभग लगभग 5 केजी जति माछा भइसकेको छ। अब हामी 5 केजी जति मारेर चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ, किनभने अब रात पनि पर्न आँट्यो, यसलाई केलाउनु पर्ने हुन्छ, पकाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ।
कहीँ हान्नु हो, अलि अगाडि हान्नु भने मैले हान्नु
र अझै पनि समय हामीसँग बहुत कम छ, त्यही भएर अब छिटो छिटो मारेर
भोटेर गाडी रोकेर हेरेर गर्ने हो। भर्खर रोकेर अस्ति हेरेँ।
हाम्रो सुदूरपश्चिमबाट ब्रोले चाहिँ यहाँ चाहिँ पानी अलिक गहिरो गहिरो रहेछ। अनि अर्को कुरो भनेको माछा मैले यो खोलामा एक्सपेक्ट गरेको थिइनँ कि यति धेरै माछा पर्छ र यति ठुल्ठुलो पर्छ, किनभने अब छुट्टीको दिन सबैजना काम गरेर थकित भएको अवस्थामा होइन, ल सबैजना भेला हौँ आज माछा मारौँ न त, किनभने जालसाल रहेछ, ठुल्ठुलो जालहरू रहेछ, अनि माछा पनि मार्न सक्ने सिपालु दाई भाइहरू हुनुहुँदो रहेछ होइन। अनि त्यही क्रममा चाहिँ माछा मारौँ भन्ने सल्लाहले चाहिँ माछा मार्ने रमाइलो जमघटमा अनि यसरी जालमा यसरी माछा परेको देख्दाखेरि र भरे त्यसलाई केलाएर होइन, केलाउनको मजा, अनि त्यसलाई खानुको मजा, गफ गर्दै त्यो हो नि त होइन। अनि माछा चाहिँ एकदम धेरै हेर्नु न, यहाँ जालमा माछा परेको देख्न सक्नुहुन्छ। यहाँ हेर्नु न, छ माछा छ। अनि हामी मार्दै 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 10-15 मिनट भयो यहाँ आइसकेको छौँ, अझै मार्ने क्रममा छौँ, किनभने हामी धेरैजना छौँ र माछा हामीलाई धेरै आवश्यक छ।
ठुलो भएको नि
काका हामी माछा टिप्ने उसमा हुनुहुन्छ र एकचोटि पानीमा लडिसक्नु भएको छ, उहाँको लुगा हेर्न सक्नुहुन्छ एकदम भिजेर। यस्तो अवस्थामा पनि माछा टिप्नु चाहिँ एकदम रमाइलो पल।
कस्तो मासमा चाहिँ अल्झेको यो
धेरै भयो त माछा त,
भयो, कमै भयो।
अब एकछिन मारेर जानुपर्छ त।
अनि ठुलो पार्नुपर्छ अझै।
ठुलो ठाउँ अब आउँदैछ ड्याममा।
हेर्नु न यो माछा खोइ झोला हौ, कहाँ लिएर हिँड्नुभएको? माछा त यता छ नि त।
अहिले
रहेछ नि त यहाँ।
पानी छिरिरहेको छ भोलि।
अनि अर्को झोला खोइ? ए भाइले चाहिँ माछा हानिसकेको छ, जाल हानिसकेको छ, सरी।
अल्झियो भने भागिहाल्दो रहेछ क्या। हो नि।
माछा कति माऱ्यो एकचोटि देखाइदिनु काका।
ए झोलामा भयो, अब अर्को झोलामा गरम गरम भयो क्या।
लगभग अब अर्को झोलामा हाम्रो रेडी छ, हेर्नु झोला पनि 3 चाडा। अनि हजुर अँ ल ओके ओके, राम्रोसँग जानु होला। ल हाम्रो नेपाली ओके, हाम्रो नेपाली दाजुलाई चाहिँ बाई गरिदिए।